वृक्षारोपण गर, तिनीहरूका हाँगा बिगा खोजेर ल्याऊ, दाउरा पकाऊ, कसरी बाँच्ने, अब यस्तो अवस्था आउँदैछ, हेर्दै जानु।
अब त्यस्तो अवस्था आउँछ।
एकदमै जति पनि वरिष्ठ हुनुहुन्छ, जति पनि विश्वका महाराजाहरू छन् नि, ती सबै नङ्गिँदै आउँदैछन्, तिनीहरू विनाश हुँदैछन्। त्यही भएर हजुरहरू एकदम धर्ममा लाग्नुहोस्, अधर्म नगर्नुहोस्, अधर्मको धन सबै बाहिर निस्किन्छ। 2 महिना 3 महिना भनिदिउँ न, यो वैशाख होइन, वैशाख जेठ असारसम्म चाहिँ अलिक उतल पुतलै छ। त्यही भएर अनि धुपहरू, धुप चाहिँ 4 थरीको छ। एउटा डङ्किनी धुप, अहिले अधिकांश घरमा नि नेगेटिभ शक्ति छ, मान्छेको माइन्डमा पनि नेगेटिभ। ऊ अब अस्ति पाटनमा दुईजना हेर्नु त, बाउ आमालाई बेला युकेमा अरे आमा भेट्न जानलाई ठिक्क परेकालाई त्यही घरमा विश्वमै पुगोस् क्या यो।
पक्कै पनि असाध्यै राम्रो छ। यस्तै अरू कुनै प्रयोग गर्नुहोस् अथवा
राष्ट्रको कुलको हनुमानको चरणमा गएर तैँले चाहिँ त्यो सिन्दुर जगाउनु, अनि जो पनि आउनुहुन्छ त्यो सिन्दुर लगाएर आशीर्वाद दिनु, अनि रक्षा पनि हुन्छ भन्नुभएको छ। हुन त अब मेरो पनि छैन, नेपालमा बिजनेस व्यवसायहरू सबै उद्योग कारखाना खुल्छन्।
2083मा।
2006 गते पछि दक्षिणी शक्तिले रोकेको थियो नि त, जति पनि हाम्रो माइनस गराएको नि 75% दक्षिणी शक्ति हो क्या, पश्चिमी शक्ति।
ल, गोर्खाकाली माता हुनुहुन्छ हामीसँग यति बेला। हामी 2083को विशेष कुराकानी लिएर आएका छौँ। कस्तो रहन्छ 2083 नेपालीहरूको लागि? भोलि हो 2083। आज हामी 2083को अघिल्लो दिन भिडियो रेकर्ड गरिरहेका छौँ। माताजी, यहाँलाई स्वागत छ।
धन्यवाद, नमस्कार।
अब कस्तो रहन्छ महिनै पछि यस्तो यस्तो भनिदिनुहुन्छ कि समग्रमा कस्तो, कुन कुन क्षेत्रमा के के हुन्छ त नेपालीको लागि?
अब यो एकैचोटि अशुभ साल, एकदम एकदमै अशुभ साल
शुभ साल हो कि अशुभ साल हो? ए, 83 अशुभ हो भन्नेहरू त आदि शुभ आदि अशुभ भन्छन् त ज्योतिषीहरू।
होइन। अशुभ भने चाहिँ पहिले सुरु अशुभ, त्यसपछि अब शुभ आउने, त्यो त मलाई प्रकृतिले कतिखेर शुभ हुँदैछ कतिखेर अशुभ हुँदैछ त बिचबिचमा दिने कुरा हो नि त। तर समग्रमा चाहिँ अशुभै भन्छु, लास्टमा फाइनलमा चाहिँ शुभै हुन्छ।
हजुर।
जे होस् निर्णायक साल भने नि हुन्छ यसलाई। निर्णायक साल भन्दा कस्तो भन्नुहुन्छ भने अब यसले धेरै कुराहरू छानबिन गर्छ, कालाबजारी सेताबजारी होइन, अब व्यभिचारी दुराचारी भ्रष्टाचारीहरू सबै छानबिन गर्छ। अब यसले चाहिँ फाइनल्लीमा अब यो सरकारलाई टिकाउने नटिकाउने उतल पुतल हुने, जे होस् एकदम यो 83 साल उतल पुतल छ। अब वैशाख जेठ असारसम्म उतल पुतलै देख्छु, कसरी लानुहुन्छ के लानुहुन्छ त अब ईश्वरी शक्ति हो, तपाईँ हाम्रो बसमा पनि छैन यो। हरेक कुराहरू तपाईँ हाम्रो बसमा छ, त हाम्रो आफ्नै शरीर चाहिँ हाम्रो बसमा छैन, कुनै पनि बेला जे पनि हुनसक्छ भनेको छु त मैले। ईश्वरी शक्तिले यो ब्रह्माण्ड चलेको छ। त्यही भएर गुरु गोरखनाथ बाबालाई मान्नुहोस्, बाबा पशुपतिनाथलाई मान्नुहोस्, जप तप गर्नुहोस्। एकदम नाजुक अवस्था छ, प्रकृतिले पनि त्यति देवदण्ड दिने हुनुहुन्छ हामीहरूलाई। पानी अग्निको भए, जलको भए, त्यसपछि हुरी बतास तुफानहरू, त्यसपछि आएर अनि भूकम्पहरू, मानव मानवमा युद्धहरू, त्यसपछि आएर अब रक्तमय पृथ्वी त मैले रक्तमय भएको यस्तो दृश्यहरू देखिरहेको छु, ध्यान गर्दा पनि त्यही दृश्यहरू देख्छु। जे होस् अब राम्रा दिन नेपालको लागि राम्रा दिन आउँदैछन्, किनभने यो कति 40-45 वर्षको चाहिँ नराम्रो कालो क्रुध हटेर जाँदैछ, हट्यो नै भने पनि हुन्छ। जेनजी आन्दोलनदेखि पुराना सबै हटेर गयो नि त, बढालेर फाँकिए, आफै फाँक्यो, कसले फाँक्यो? भगवान्ले, भगवान्को शक्तिले फाँक्यो। त्यही भएर हजुरहरू एकदम धर्ममा लाग्नुहोस्, अधर्म नगर्नुहोस्, अधर्मको धन सबै बाहिर निस्किन्छ। एउटा नराम्रो चिजलाई किनै चिज राम्रो चिजले छोप्यो भने पनि त्यसमा दुर्गन्धी आउँछ नि, त्यसै गरेर नराम्रा चिजहरू सबै दुर्गन्ध भएर बाहिर निस्किँदैछन्। शनि राहु केतुले यी तिनवटा ग्रहले सबै मानिसलाई नराम्रो जतिलाई सबलाई नङ्गाउँदैछ। जति पनि वरिष्ठ हुनुहुन्छ, जति पनि विश्वका महाराजाहरू छन् नि, ती सबै नङ्गिँदै आउँदैछन्, तिनीहरू विनाश हुँदैछन् है। त्यो यति भन्दै हजुर एकदम सतर्क हुनुहोस्, धर्म गर्नुहोस्, आफ्नो परिवार कसरी हुन्छ परिवारलाई अझै एकदम बचाउनुहोस्, आफ्नो परिवारलाई संस्कार सिकाउनुहोस्। र 83 साल चाहिँ राम्रो छैन, मङ्गलबारबाट सुरु हुँदैछ। सोमबार र मङ्गलबारको चाहिँ जमघट हो त्यो, सोमबारले छोड्ने मङ्गलबारले दिने भनेको चाहिँ मङ्गलबारको देवी हुन् देवी। अब भोले बाबाको जति पनि अहिले पृथ्वी भनेकै यो प्रकृति भनेकै नारी हो, नारी तत्त्व। जति पनि पृथ्वीमा नारीहरू यति रोएको छन्, यति रोएको छन्, म सबै रिसर्च गर्छु, म सबैलाई नै दुःख भन्दिनँ, तर नारीहरूको आवाज र चित्कार धेरै छ क्या, यहाँ धेरै छ। एउटै पुरुषले 5 जना नारीलाई बलात्कार गरेको पनि छ क्या, त्यो त मिडियामा नआएका पो त, भित्रभित्र कति दबाइया छ, कति मारेर उ गरिया छ। अहिलेदेखि 2006 सालदेखिको छ यो नारीहरूको चित्कार। हामी त भित्रभित्र सबै देख्छौँ क्या
के हुन्छ, बलात्कारीहरू पनि यसपालि पर्दाफास हुनेछन्?
सबै। अब अहिले बालेनलाई किन ल्याएको त तपाईँलाई थाहा छ?
यहाँ माडीहरूले कति राज गरेका छन्, इन्डियनहरूको राज छ यहाँ नेपालमा, तपाईँहरूमा के पनि लाग्दैन।
भन्नुहोस् न। हो।
एउटा पसल खोल्न पनि टेन्डर दिएर तपाईँले 20,000 दिनु भने नि उसले 50,000 60,000 दिएर टेन्डर हाल्छ, किन्छ। यहाँ जसको मनी त्यसको हनी क्या, बुझ्नु भएन? अनि जोसँग मनी छैन त्यो कबाडी, अनि त्यही भएर मनी हुनेले जित्दिन्छ, अनि मनी छैन भने चाहिँ जान्छ कबाडीमा हो। अनि जति पैसा हुने को त माडीहरू होइन, बिजनेसम्यानहरू, बिचरा यहाँका यी स्थानीय नेपालीहरू त नि केही नभएर जग्गा बेच्दै युरोप लागेका छन्। सबै रिसर्च गर्छु क्या म, को कहाँ गएको छ, कसले के गरेछ भनेर। त्यही भएर यो अमेरिकन सेना किन ल्याएको भन्नु होला, यिनै 2006 सालदेखि राज गरेका र हटाउन ल्यायो ल, खुल्लै भनिदिएँ मैले। जसले तसले सक्दैन, हाम्रो सेनाले सक्नुहुन्न, सेना पनि किन्दैलान् फेरि, जसको मनी उसको हनी होइन। त्यही भएर विदेशी सेना किन आएका त? यहाँका राज गरेर बसेका यहाँका गुन्डागिरीहरू, यहाँका चाहिँ अब जुवा खान, रन्डी खान, बेस्या खान, पापका अखडाहरू, डिस्कोहरू, क्लबहरू होइन, यी सबै हटेर जान्छ। आजैबाट बेचिदिनुहोस्, बरु पैसा ब्याङ्कमा राख्नुहोस्, भोलि हटेन चाहिँ मलाई भन्नु, सबै कोल्याप्स हुन्छ, सब बन्द हुन्छ। मैले पेट्रोल डिजेलको अभाव हुँदैछ भनेको थिइनँ होइन, यो त के पनि होइन, यो त कास्टिङ गाउँ फर्क अभियान। अब आफ्नै गाउँ जाऊ, दाउरा खोज, जङ्गलहरू रोप, वृक्षहरू रोप। 2000 राजाको पालामा थिएन पञ्चायतकालमा वृक्षारोपण, वृक्षारोपण गर, तिनीहरूका हाँगा बिगा खोजेर ल्याऊ, दाउरा पकाऊ, कसरी बाँच्ने। अब यस्तो अवस्था आउँदैछ, हेर्दै जानु।
अब त्यस्तो अवस्था आउँछ भनेपछि अनि खोइ त राजा भन्नुहुन्थ्यो, राजा त्यो 2083 आउँछ नि त।
एकदमै हो भने राजा राजा भन्ने आफै जान लागिसक्यो, अस्ति त धन्नै गएको मुटु दुखेर।
मुटु दुखेको बेला त राजा नआउने रहेछन् जस्तो लाग्यो होला
म त केहीको आशै थिएन क्या, सिद्धे भन्ने थियो त।
है।
मलाई त यस्तो डाहा भएको नानु, अलिक कुरोमा कुरो निस्क्यो, म त त्यहाँ हेर्न पनि जान्छु, हाम फाल्ने ठाउँ छ कि छैन त्यो कोशी ब्यारेजमा क्या, यस्तो दुख्दो रहेछ आमामा, म कहाँ भित्र दुख्ने सहनै नसक्ने क्या कसम।
हो ए
हिजो पनि हजुरहरूले फोन गर्दा पनि म बिरामी छु भनेको थिएँ है, हिजो बिहानबाट आफै छोड्यो फेरि।
हो।
अब यो भूकम्प आउन लाग्छ, हुरी बतास आउन लाग्छ, समुद्री आँधी, समुद्रको छेउछाउ हुनुहुन्छ भने नबस्नु होला, समुद्रमा एकदम उतल पुतल देखाइरहेछ, धरती रक्तमय देखाएको छ, समुद्र रक्तमय देखाएको छ, न युद्ध हुन्छ कि न त्यहाँ समुद्री भूकम्प जान्छ कि, तत्कालै धेर पनि होइन 15 दिन राखिदिन्छु म है। फेरि गाली नगर्नु होला नि, आयो निस्क्यो, अब के गर्नु त, कन्ट्रोल गर्दा गर्दै निस्क्यो।
भनेपछि 2083 अरू के के हुन्छ त माताजी?
2083 सालमा राजा आउने धेरै सम्भावना छ।
हजुर,
यो 83 सालमा नै राजा आउनु भएन भने राजा ईश्वरीय शक्तिले ल्याउने हो, ईश्वरीय शक्तिले ल्याउने हो।
राजा कहिले ल्याउने त? ए हजुर,
अनि यहाँ गडाङ्गडा गुडुङ पर्छ, सेना निस्किएको खोइ सेनै निस्किएको छैन।
सेना कहिले निस्किने त?
यहाँ त हजुरलाई बाटा बाटामा डक्टर निस्किन्छन् भनेको छ, इन्जिनियर निस्किन्छ भनेको छ, सबै घर घरबाट भाँडा कुटीहरू जान्छ नि, थालहरू खान नपाएर भुकमरी लाएर निस्किन्छन् भनेको छ क्या।
खोइ तपाईँले निस्किन्छ भन्नुहुन्थ्यो।
अनि डक्टर चेकअपहरू पनि बाटामै हुन्छ भनेको छ, इन्जिनियर चेकहरू पनि त्यो सबै बाटामै हुन्छ नि त, डट्टा छ नि त हामीसँग। त्यो अवस्था खोइ आएको छ त छैन नि, अहिले त स्थिरै छ नि। खोइ आन्दोलन भएको, खोइ आगो बालेको, खोइ टायर बालेको,
ए अब 83मा त्यो सबै हुन्छ?
त्यो हुन सक्ने धेरै सम्भावना छ। जस यो 83 साल उतल पुतलै छ, उतल पुतलै छ।
उथल पुथल छ। राजा 83मा कहिले आउनुहुन्छ कि आउनुहुन्न त? खोइ त
राजा 83मा असारसम्म, जेठ असारसम्म हेरौँ, त्यति भएन भने पनि म नि अब यो नि भन्न छोड्छु, अब शक्ति आफ्नो नछोड्ने, म नि वाक्क आइसक्यो, वाक्कै भइसक्यो क्या।
होइन, तपाईँले भेटेरै कुरा गर्नुहुन्थ्यो नि, तपाईँ आउने कि नआउने भनेर। कोही माताहरू ब्रुक ब्रुक उफ्रिन्छन् राजा आउँछ भन्दै।
यहाँ माता पिताको नि केही लाग्दैन, माता पिता नि छानबिन हुन्छ, सबै राष्ट्रियकरण हुन्छ।
पिताहरू पनि ब्रुक ब्रुक उफ्रिन्छन्, ढाँटी काट्छु भन्ने पिताहरू पनि देखेँ।
त्यही त है। मैले त धन्न अस्तिको त्यो कोकोले आमामामा त्यो बेला त टिकटकमा त्यो बालेन शाहले जितेर गएपछि त है मैले नि 99% हुँदैन, 1% भयो भने पनि चुनाव स्थिर हुँदैन भनेको छु नि त। 1% भनेको त ठुलो कुरा नि, यहाँ 99 भोटले हारिन्छ, एक भोटले हारिन्छ, कम एकमा कम शक्ति छ, जिरो चलाएको छ एक।
हो, एक भोटले हाल्छ नि।
अनि त्यही भएर अब राम्रा दिन पनि आउँदैछन्, सुरुमा नराम्रा दिन आउँदैछन्। चाहे यो 2 महिना 3 महिना भनिदिउँ न, यो वैशाख होइन, वैशाख जेठ असारसम्म चाहिँ अलिक उतल पुतलै छ।
अब न राजाले उनीहरूलाई उथल पुथल हुने हो होइन, न सैनिक निस्किन उथल पुथल हुने हो, कसरी हुने हो? अब त्यो भगवान्को शक्ति, गुरु गोरख बाबाले चाहिँ आफ्नो धर्म, आफ्नो स्थानीय देवी देवतालाई मानौँ, पूजौँ र 83 साल एकदम ढुक्क भएर नबसौँ। जे पनि हुनसक्छ, सबै नेटहरू बन्द हुनसक्छ, यो टिकटकहरू बन्द हुनसक्छ। यो किनभने यो प्रकृतिले गर्ने चिज हो नि त। ड्यामहरू आउन सक्छ, ड्यामले बगाइदियो भने के गर्ने, भूकम्पले भत्काइदियो भने के गर्ने, होइन? हो, त्यस्ता समस्याहरू आउँदैछन्। 83 साल राम्रो पनि छ, नराम्रो पनि छ, नराम्रो पनि छ, राम्रो पनि छ। मिसकट धेरै जस्तो चाहिँ नराम्रै छ।
तपाईँलाई गाली गर्नेलाई चाहिँ के भन्नुहुन्छ तपाईँ?
मलाई त अहिले कसैले पनि गाली गर्नुभएको छैन। अस्ति जेनजी आन्दोलन हुँदाखेरि त्यो रोको भिडियो त्यो बेला चाहिँ धेरैले गाली गरे, अनि चाहिँ
भाइरल हुनुभएको छ। किन गाली किन गरेको, किन रोको भनेर
किन रोको भनेर, अब कसरी रोको रहेछ अनि आम्मामामामामामा थाहै भएन।
थाहै भएन तपाईँलाई?
म त बोल्दा बोल्दै माफ गर्नु होला, क्षमा गर्नु होला, बोल्दा बोल्दै ईश्वरी शक्तिले के के बोलाउँछ थाहै हुँदैन होइन। यो क्यामेरा अगाडि या मोबाइल अगाडि आएपछि म आफै हुन्न कि कन्ट्रोलमा।
अनि परिवार, घरका परिवारका सदस्यले चाहिँ के भन्नु भएन, किन रोको त्यसरी भनेर?
थाहा छ उनीहरूलाई प्रकृतिले रुवाएको छ, प्रकृतिले मुटु दुख्छ, बुझ्नुहुन्छ।
ए बुझ्नुहुन्छ परिवारले?
धेरै मेरो श्रीमानले त यस्तो कुराहरू धेरै नबुझेर मलाई सपोर्ट नगरे म कहाँ अघि लाग्नु, अलिक एक्टिभिटी हुनुहुन्न होइन।
हो नि। अह अह
अब म बाहिर गएको बेला म कहाँ गोर्खा पुग्नुपर्छ कि मनोकामना पुग्नुपर्छ कि कहाँ कहाँ पुग्नुपर्छ, त्यो बेला पनि आफ्नो छोरछोरीलाई पकाएर खुवाएर टक्क फुलमा पानी हाल्ने, बढाल कुडा सबै मेरो श्रीमानले गर्ने हो। म त केही पनि म श्रीमानको धेरै माया पाएर पनि म मात्या पनि हो क्या, कसम गाली गर्नु छैन, के पनि छैन होइन। अब मेरो बुढी कहाँ जान्छ कसो गर्छ भने चाहिँ खोजिदिन्छ, शङ्का पनि छैन, के पनि छैन। हुन त हामी लाइनमै हिँडेर पनि होला होइन।
ओ
र धेरै एउटा श्रीमतीलाई अघि लाग्नलाई श्रीमानको अति एउटा के भन्छ सहयोग हुनुपर्छ, साथ पनि चाहिँदो रहेछ क्या।
अह
त्यति भएपछि अघि लान सकिँदैछ। म पनि लड्न सकेको छु नि त। परिवारको साथ नभए मन नपराउने, परिवारको चित्त दुखाएर के लड्नु भने म पनि त तन्केर बस्थेँ नि, चुपचाप बस्थेँ नि।
पक्कै पनि चुपचाप बस्नुहुन्थ्यो नि होइन? अब 2083 आउँदैछ, माताको लागि पनि विशेष नै रहेको छ होइन? 2083मा माताको धुप किन्न चाहनेलाई, मातालाई भेट्न चाहनेलाई के फोन नम्बर दिनुहुन्छ कि कहाँ भेट्न जाने?
अब यो हजुरहरूले चाहिँ अब चार थरीको धुप छ, अनि शक्ति अस्त्र छ, धन छ, पोको छ। यसमा चाहिँ म हजुरहरूलाई एकदम यही मिडियाद्वारा सहयोग माग्दैछु। यसपालि चाहिँ मैले सहयोग माग्छु, किन भन्दाखेरि जुन म बसेको घरमा 2062 सालमा बसेको म त्यो घरमा 62 सालमा मा प्रकट भएको देखाएको थियो मलाई। अनि त्यहीँ भएर मलाई 62 सालदेखि नै शक्ति आएको होइन, मा काली नै प्रकट हुनुभयो। अनि त्यो 3-4 वर्ष म त्यहाँ बसेँ, तलको फ्ल्याटमा बसेँ। अनि पछि म पुर्खेले जग्गा पाएपछि पुर्खेले जग्गा बेचेर तल थपेँ, तल थपेपछि माथिको तलमा गएँ, माथिको किचन बनाएँ, बिचको तलमा आफ्नो हामी परिवार सुत्ने फ्ल्याट बनायौँ। अनि त्यसपछि मलाई सपनामा आएर जहिले पनि यो यहाँ मान्छे भाडामा मान्छे नराख, भाडामा मान्छे नराख, यो कोठामा मेरो शयन कक्षा बनाइदियो, यो कोठामा एउटा किचन बना, मान्छेहरूलाई सबैलाई भेट ऊ गर होइन। अब आउने आउने श्रद्धाले आउने मान्छेहरूलाई भेट, पछि यो तेरो घर राष्ट्रियकरण हुन्छ, एउटा मन्दिर जस्तो हुन्छ, त अहिले बसुन्जेल मात्रै हो भनेर धेरै कुराहरू चाहिँ भन्दै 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 आउनुभएको थियो। म 64 65 62 सालमा शक्ति आएँ, 63 भनेपछि यही 72 सालतिर होला म माथि सरेको, भनेपछि 12 वर्ष उसमा पऱ्यो क्यारे। अनि 72 सालमा ठ्याक्कै सरेको थिएँ है माथिको फ्ल्याटमा। त्योदेखिको मलाई सपना आएको छ आएको छ। अनि मैले भाडामा नि राखेको छ राखेको छ। अब एक दुईवटा भने यसो नेटको सेटको पानीको सानीको तिर्न हुन्छ भनेर राखेको छु। मलाई यहाँ भाडा राख्दै नराख्नु भनेको छ। अब हजुरको सहयोगले त्यहाँ चाहिँ मालाई एउटा जुन मा प्रकट भएको कोठामा चाहिँ मालाई शयन कक्षा बनाइ, एउटा शयन कक्षा चाहिँ एउटा खाट बनाइदिने अरे, 11वटा नाग भएको खाट बनाइदिने, मा अदृश्यमा आएर सुत्नुहुन्छ। अनि त्यसपछि यताको कोठा चाहिँ एउटा भिजिटिङ जस्तो अब हजुरहरू हामीहरू सबै भेट्ने। अब मलाई पनि एकदम यो एक्लै बस्यो भने मुटु दुख्न थाल्यो, जति पनि घटनाहरू नजिक नजिक हुन थाल्यो। तपाईँहरू जस्तो होइन भक्तहरू, देशभक्त, राष्ट्रभक्त, धर्मभक्तहरू आउनु भने एक दुईवटा कुरा गर्छु, चिया पकाउँ, किचन त्यहीँ छ, पकाउने खाने कुरा गर्ने, बस्न मन लाग्यो भने त्यहीँ बस्ने।
गफगाफ गर्ने।
र त्यसोमा अब मसँग त्यो आयस्रोत छैन अहिलेलाई, हजुरको सहयोग भयो भने म एउटा त्यो 11 मुखे नाग भएको खाट बनाउँछु, मालाई शयन कक्ष बनाइदिन्छु। अनि फेरि एउटा के पनि भन्नुभयो भने हाम्रा राष्ट्रको कुल हनुमान हुन् होइन, राष्ट्रको कुलको हनुमानको चरणमा गएर तैँले चाहिँ त्यो सिन्दुर जगाउनु, अनि जो पनि आउनुहुन्छ त्यो सिन्दुर लगाएर आशीर्वाद दिनु, अनि रक्षा पनि हुन्छ भन्नुभएको छ। हुन त अब मेरो पनि छैन, मेरै रक्षा त छैन, तर केही हदसम्म हुन्छ भन्ने भने होला माले। यो पनि अदृश्यका कुराहरू हुन्, ईश्वरी शक्तिका कुरा हुन्। त्यही भएर म फेरि विनम्र अनुरोध गर्छु, सहयोग गर्नुहुन्छ भने म अब तत्कालै भाडा चाहिँ मैले भाडा बस्नेलाई हट्नु भनिसकेँ।
सक्यो भने यही वैशाखबाट सुरु गर्छु खाटसाट बनाउन। हजुरहरूले बनाइदिनुहुन्छ भने हजुरहरूले बनाइदिनुहोस् होइन। अनि यता किचनहरू पनि भाडामा बसेको त्यो सबै रङ लगाउनु गर्नु पऱ्यो, त्यो प्लास्टरहरू गर्नु पऱ्यो सबै, त्यो तिनीहरू बसेको मासु सासु नि पकायो होला नि उ गरेन, हामी त माथि माछा मासु नि खाँदैनौँ होइन। त्यही भएर अनि मलाई पनि तपाईँहरूको सहयोग भयो, साथ भयो होइन, अनि कुराकानी भयो, अनि हामी कसरी लड्ने, के गर्ने, कसरी जाने, देश पनि बचाउनु पर्यो, सल्लाह गर्ने टाइम पनि भयो, श्रद्धा भक्त गर्ने भने आउनु पनि भयो, बस्छु आज एक दिन ध्यान, त्यहाँ एकदम ईश्वरी शक्ति छ क्या। यो चाहिँ हजुर एक रात सुतेर तपाईँहरूले फिलिङ गर्नुहोस्, त्यस्तो शक्ति छ त्यहाँ आएर बसेको छ, मलाई देखाएको छ दृश्य। अब हुँदा हुँदा बेलायती महारानीको शक्ति कहाँ आएर बसेको छ भने त्यो पनि पछि खुलाउँछु, अहिले खुलाउँदिनँ। किनभने नेपाल भनेको नि एउटा झिल्का, एउटा गोरखनाथको धुनीको एउटा झिल्काले विश्व जलाइदिन्छ, हेर्दै जानु कहाँ कहाँ जल्छन् है। त्यही भएर अनि धुपहरू, धुप चाहिँ चार थरीको छ, एउटा डङ्किनी धुप। अहिले अधिकांश घरमा नि नेगेटिभ शक्ति छ, मान्छेको माइन्डमा पनि नेगेटिभ। ऊ अब अस्ति पाटनमा दुईजना हेर्न त बाउ आमालाई बेला युकेमा अरे आमा भेट्न जानलाई ठिक्क परेकालाई एउटा खुकुरीले कि एउटा चक्कुले दुईजना काटिदियो।
चक्कुले।
हेर्नुहोस् है, त्यो माइन्ड मान्छेको अहिले धर्म कर्म धुप बत्ती गर्दैन नि, अनि मान्छेको माइन्डमा पनि सबै त्यो दिमागमा नेगेटिभ शक्ति बस्यो। चट्ट जडीबुटी धुपहरू बाल्ने। अहिले तपाईँहरू जडीबुटी हिजो भर्खर एउटा भिडियो हेरेको थिएँ मैले, बेङ्गलोरमा कारखाना रहेछ, धुपको कारखाना रहेछ। त्यो विभिन्न मान्छेका कङ्गालका ती कङ्गालहरू पेलेर भैँसीकाहरू त्यो हड्डीहरू बङ्गुरका कुखुराका जे पनि त्यो कङ्गालहरू पेलेर धुपमा
ए धुपहरू चाहिँ सिन्के धुप मैले पनि हेरिरहेको थिएँ उता बेङ्गलोरतिर चाहिँ।
भिडियो मैले हिजो एउटा हेरेँ, बेङ्गलोरमा रहेछ त्यो कारखाना,
हो त्यस्तो रहेछ। अनि मान्छेकै हड्डीहरू, मान्छेकै त्यो पेलेको त्यो धुवाहरू ल्याउने।
कङ्गालहरू हड्डी हड्डी भैँसीका हड्डीहरू, बङ्गुरका हड्डीहरू, जेको पनि हड्डी भनौँ न, गाई बस्तुका यी नन्दीहरूका हड्डी उता सप्लाई भएको छन्, त्यस्तो हड्डीहरू सुकाएर मेसिनमा पेलेर त्यही धुप बनाएको देखाएर छ।
ए हड्डीबाट?
त्यस्तो धुप तपाईँले बाल्नुमा झन् नेगेटिभ ऊर्जा आउँछ।
अनि त्यो मान्छेको उ गरेको धुवाको झन् ल्यायो भने कस्तो हुन्छ झन्
अनि तपाईँ एउटा चिताको चाहिँ यति एउटा खरानी ल्याएर एउटा घर चाहिँ तपाईँले घरको उठीबास लाउनुपर्छ नि, म मान्छे पोलाइ ठाउँको यति खरानी ल्याएर राखिदिनुहोस् त, त्यहाँ कलङ्क हुन्छ।
है।
अनि त्यो धुप ल्याएर बालेपछि झन् राम्रो हुन्छ।
यस्तो स्वच्छ धुप चाहिँ कस्तो राम्रो छ,
हाम्रो यस्तो तपाईँहरू आफ्नै यहीँ टिकाथली मोतीचोकमै आएर हेर्न सक्नुहुन्छ, हाम्रो कति थरीको धुप छ, कति थरीको जडीबुटी छ, कति शुद्ध तरिकाले त्यसमा नि यी अस्त्र तस्त्र भएको हातले आफैले मोलेर आफैले।
कति शुद्ध तरिकाले बनाउनुहुन्छ।
त्यही भएर कहाँ कहाँ हुनुहुन्छ मगाउनुहोस्। डङ्किनी धुप भनेको नेगेटिभ ऊर्जा हटाउने हो, पूजा भनेको रेगुलर सबै बाल्नुहोस्। अनि पितृ भनेको चाहिँ औँसी, अनि आफ्नो जिजुबाउको हजुरबाउको कसको चाहिँ अब तपाईँहरूको के अरे त्यो बित्नु भएको छ उहाँको तस्बिर छ भने अब सम्झेर बालिदिनुहोस्। अनि अष्टमहालक्ष्मी धुप भने चाहिँ पूर्णिमा, शुक्रबार, एकादशी, बिहिबारमा बाल्ने, त्यो चाहिँ धन धान्यको बारहरू, बारका तिथि हुन्थ्यो। पूर्णिमा भनेको धनको तिथि हो, औँसी भनेको पितृको हो। अनि त्यही भएर पुण्य भने कुललाई सम्झेर बालिदिनुहोस्। यस्तो हाम्रो जडीबुटी बजारका अहिले विभिन्न त्यो आँखाले नदेखेको चिजहरू के के हुन्छ हुन्छ हो कि होइन भन्नु न।
पक्कै पनि, पक्कै पनि।
त्यो भिडियो तपाईँहरू हेर्न चाहनुहुन्छ म देखाइदिन्छु, हिजो भर्खर हेर्दै हजुरले नै हेरेको रहेछ है, सबै कङ्गाल पेलेर त्यो उसको
हो, मैले नै हेरेको थिएँ। मैले चाहिँ यस्तो चियानघारीको के भन्छ त्यो खरानी ल्याएर त्यसको बाँसमा हालेर सिन्के धुप क्या, हामी एकदम गर्वका साथ सिन्के धुप मुठा मुठा मन्दिरमा जान्छौँ, त्यस्तो गर्छौँ। अब थाहा हुँदैन, ज्ञानको अभाव हो नि त।
हो।
अनि त्यो चाहिँ अब हामीले हरेक घरमा यो धुप पुग्न आवश्यक छ।
यो गोर्खाकाली जडीबुटी शक्ति धुप प्रत्येक घरमा विश्वमै पुगोस् क्या यो।
देखाइदिनुहोस् माताजी। पक्कै पनि असाध्यै राम्रो छ। यस्तै अरू कुनै प्रयोग गर्नुहोस् अथवा हाम्रै नेपालमै बनाएका सामानहरू प्रयोग गर्नुहोस्।
भनेको हो। आफ्नै उद्योग घर, नेपालका उद्योग कारखाना खोलौँ, कसै कोही चेलीबेटीले गर्नु छ त्यसलाई प्राथमिकता दिउँ न, एकअर्कालाई साथ दिनु, एकअर्कालाई अघि बढाउनु पनि यही हो क्या।
पक्कै। अनि यो व्यापार व्यवसाय चाहिँ कस्तो रहन्छ त नेपालमा
नेपालमा बिजनेस व्यवसायहरू सबै उद्योग कारखाना खुल्छन्।
2083मा?
2006 गते पछि दक्षिणी शक्तिले रोकेको थियो नि त, जति पनि हाम्रो माइनस गराएको नि 75% दक्षिणी शक्ति हो क्या, पश्चिमी शक्ति ल्याएको छौँ क्या। अनि पछि फेरि पश्चिमीलाई नै हटाउँछौँ हामी, खुकुरीद्वारा हटाउँछौँ। यो भन्दै जाँदा है फेरि, किनभने गोर्खाको हामी त गोर्खे बुढी हो, गोर्खाकै निस्किहाल्छ क्या। अनि अब उद्योग कारखानाहरू, लत्ता कपडाको मेसिनहरू, त्यो के के उद्योगहरू छ नि सबै खुल्छन्। विश्वमा आउने चाहिँ नेपालीहरूका इन्जिनियरहरू, टेक्नोलोजी, डक्टर, इन्जिनियर सब यहीँ बोलाउने, हामी यहीँ रोजगार दिन्छौँ हामी। मैले अहिले यहाँ खुल्छ, बाटोमा बन्छ क्या, आउनुहोस् न। त्यही भएर त बालेनलाई ल्याएको छ नि। अब कतिले चाहिँ बालेनलाई प्रधानमन्त्री बनायो भएर त्यो रामवरण यादव कि के अरे राष्ट्रपति हुँदा, रामवरण यादव राष्ट्रपति हुँदाखेरि धेरै इन्डियनहरू भित्रे रे।
अब बालेन शाहलाई ल्याउँदा फेरि धेरै इन्डियन होइन, अब सबै ती विदेशीहरू नागरिकता त छानबिन हुन्छ। यो कति 5 लाखलाई नागरिकता दिएको छ नि, यी सबै छानबिन हुन्छ। यो 2000 कतिको संविधान छ नि त्यो पनि खारेज हुन्छ। अनि कतिको सन्धि छ नि 12 बुँदे कति बुँदे छ नि, यी पनि सबै खारेज हुन्छ। निर्धक्क अब देश बच्छ। ल अन्तिम चरणमा पश्चिमीले जसरी अस्ट्रेलियाहरू चलाएको छ नि, कति प्रान्त चलाएको छ नि त अमेरिकाले, होइन हो, त्यसरी नेपाल पनि चलाउन खोज्छ, तर खुकुरीले लखर्छ।
हो।
अन्तिममा त्यो अवस्था आउँछ है,
ए भनेपछि अमेरिकालाई नेपालले खुकुरीले लखेट्ने दिन पनि आउँछ 2083मै?
आउँछ। त्यो चाहिँ तोकौँ।
ए
राजा तोक्दा तोक्दा हैरान भइसक्यो, अब चाहिँ म त के पनि तोक्दिनँ के कसम।
भनेपछि व्यापार व्यवसाय यस्तो छ, असाध्यै राम्रो धुप छ होइन। यो धुपलाई चाहिँ विभिन्न धुपहरू छन्, माताको धुपलाई चाहिँ प्रयोग गर्न हामी सबैले नबिर्स्यौँ, यही नै भन्न चाहन्छौँ।
हजुर,
अन्त्यमा के भन्नु छ माताजी, मैले छुटाएँ कि?
अब अन्तिममा के भन्छ नि, ल 2083 2082 साललाई सबैले हामी सबैले खुसी भएर बिदाई गरौँ। 12 बजे म पनि 12 बजीसम्म बस्छु, पुरानोलाई बिदाई गरेर नयाँ भित्राउँछु। यो 2083 सालले तपाईँ हामी 3 करोड नेपालीको एकदम उमङ्ग भएर एकदम होलीको रङ्ग जस्तो सप्तरङ्गी बनेर आओस्, सबैको घर घरमा रङ्गियोस्, सबैको जीवनमा रङ्गियोस्। यो 2083 धेरै राम्रो मात्रै सोचौँ, नेगेटिभ नसोचौँ, पोजिटिभ नै सोचौँ। नराम्रो भन्ने त छँदैछ जीवनमा, up and down up and down त हाम्रो भइ नै रहन्छ होइन, तर राम्रोले सोचौँ, राम्रा दिन छन्।
हजुर,
2083 साल चाहिँ मजाले 12 बजे भित्राउनुहोस् है, 12 बजे पुरानोलाई बिदाई गर्नुहोस् है। आशावादी हौँ।
यही नै हो कुरा होइन।
हजुर, सत्यको मार्ग हिँडौँ। जय नेपालमा।
जय।